ल हाम्रो सन्तोषजीको घर चाहिँ यहीँनिर नै हो। अब हामी सुमीरको घर बसेर आइयो। यही घर भन्नुभयो होइन कि अलि तल हो?
अन्त
घरबाट आइसक्नु भएको छ है। कता जानु?
नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर, के छ हालखबर?
नमस्ते हजुर, के छ खबर?
एकदम ठिक छ कि?
कस्तो भयो बसाइ?
ए अच्चकाल रमाइलो भयो।
एकदम
अलि थाहा छ क्या अन्त?
ए साह्रै नै।
ए यो ढुसी नलाएको भए त सबै डाँडा काँडा देखिन्थ्यो क्या।
अँ त्यही। कतापट्टि हजुर घर?
मेरो घर पुरानो घर चाहिँ यो अहिले त तल बने भूकम्प प्रतिरोधी घर बने।
ए अँ अँ त्यही त नि। पहिला भूकम्पले हल्लायो घर पनि।
हल्ला चर्का सबै करप झ्याप पाऱ्यो।
ए
अहिले चाहिँ नयाँ घर बनेको छ।
अनि काना के हो त?
यो मुन्द्रा चाउकोटा यस्तो चल्छ कि के यो?
होइन कि त्यो सेतो खाले
ए यो सुन्ने कुरा हो।
सुन्ने कुरा के सुन्नुभएको छ?
यहाँ यस्तो सुन्ने अहिले टिकटक हेरिरहेको थिएँ त्यही भएर।
ए ए ए आफ्नै मात्रै हेर्नुहुन्छ कि अरूको नि हेर्नुहुन्छ?
ए अरूको नि हेर्छु, लाइक गरिदिन्छु, कमेन्ट गरिदिन्छु, त्यस्तै छ।
हिजोको हाम्रो हेर्नुभयो कि हेर्नु होइन?
हेरेँ, सबैले रुचाउनु भएको छ, कमेन्ट गर्नुभएको छ, हाँसोको पात्र पनि भएँ कि अन्त सबै हाँस्नु भएको छ, सेयर गर्नुभयो।
कस्तो लाग्यो? अच्चकाल रमाइलो भयो कि? खानासाना खाएर आउनुभयो के छ?
नै खाएको छैन।
खानु भएको छैन। हामी पनि अब लागौँ कि भनेको, अब खाना खाएर अनि चिया खानातिर नजाऊँ होला, हामी झर्छौँ अहिले।
हस् हुन्छ, खाना खाएर आउनु भएको? यसो चिया खाएर जाऊँ नि त घरमा। चिसो खाना पनि बिहान बिहान चिसै छ, चिया खान अब गर्मी हुनु लाग्यो फेरि।
चिसै छ कि स्या के गर्ने होला कि स्या खाएर जाने त?
चिया खाने हो त, बङ्गुरको चिया छैन के, कुखुराको हो खाने।
हजुर स्या त फेरि अलि खाइएन। ए अनि हामी तल त्यो भाइलाई सुमन भाइलाई पनि भेट्ने कुरा भयो। उहाँ मैले हिजो हजुरलाई फोटो देखाएको थिएँ नि, सुमन जङ, अनि सुमन जङ सुनार भन्ने फेसबुकमा भएको।
हजुर कुन सुमन भाइ? सुमन नेपाली? ए कहाँ रहेछ? मैले चाहिँ चिनिरहन्छु घर।
खै उतैतिर कता भन्दै हुनुहुन्थ्यो, त्यहाँ तल आउँछु दाइ भन्दै हुनुहुन्छ।
ए दामाचोर आउनुहुन्छ अरे।
अँ दामाचोर।
हो बाटो कस्तो लाग्यो?
ए अच्चकाली। अनि हिजो त हजुरले त कालो कालो अँ माथि त रातो रहेछ।
बाटो यो कालो छ नि त, सबै माथि नै हो, उहाँसम्म छ नि त। त्यहाँ चाहिँ त्यहाँ गएर सोध्नु होला भनेको मैले।
अँ त्यही कालो र रातोमा अलिअलि झुक्किएँ।
त्यहाँ चोक थियो नि त। त्यहाँ चोकमा गएर सोध्नु होला नि त, त्यहाँ स्कुल थियो।
अँ त्यही त नि।
अनि चौपारीहरू त्यहाँ वडा कार्यालय पनि त्यही हो, कालो गिटी हालेकोसम्म चाहिँ त्यहाँ हाम्रो वडा कार्यालय हो,
त्यही माथि।
ए तपाईँ त अच्चकाली राम्रो कि मान्छे नि, साह्रै नै ह्यान्डसम।
ठ्याक्क सीमित। यो गिटी गराबेल पनि हामीले गरेको के, बर्खा बेसन दुःख हो नि, रातो माटो चिप्लिएर लड्दै र पर्दै दामचुरबाट आयो भनेदेखि जता गयो त्यतै फर्किन्, जता आयो त्यतै फनक्क फर्क्यो फनक्क फर्क्यो यसो यता। त्यही भएर 8 लाखको योजना हो, माथि 6.5 किलोमिटरसम्म गरिएको
ए भनेपछि त हजुरलाई यहीँ बस्ने समाजसेवा यताउता सबैजनाले हजुरलाई राम्रो मान्छे नै भन्नुहुँदो रहेछ।
छ। समाजसेवा गर्ने अब राम्रै भन्नुहुन्छ। अब कसैले अब यही काम गर्दा पनि कसैले ए खाए खाए पनि भन्यो होला नि त, अलिअलि त खानै पऱ्यो होइन त, कति दुःख हुन्छ।
हो फरक हो।
8 लाखको काम लगभग 6 किलोमिटर 6.5 किलोमिटर चाहिँ गराबेल गरिया। बाटो चाहिँ जे होस् बर्खामा चाहिँ सजिलै हुन्छ। अहिले चाहिँ धुलो उठ्छ, यो कालो धुलो उठ्छ, त्यसरी धुलो हुनु भएन, धुलो भयो, तर बर्खामा चाहिँ ठिक हुन्छ।
ए धुलो भयो।
काठगुन काठ बैगन हुन्छ क्या।
अनि घर भन्नुभयो हिजो इन्टरभ्यू भयो भनेर, तर के भन्नु हाल्न पाइएको छैन, नेट त्यस्तै छ।
भयो भने
मैले फेरि लिएर आएको त्यो पोखरा सम्भवतः आज भ्याएसम्म आज साँझ, अदरवाइज म भोलि चाहिँ हिँड्छु जसो गरी उहाँ पनि कामहरू
हस् हुन्छ। कहिले जानुहुन्छ पोखरा? अनि हजुर भनेको आजै जानुहुन्छ? आज चापकोटमा अरू काम छ भन्नुभयो
अरू चापाकोट होइन हरिनासमा
होइन? भनेर यता चापकोट फेरि भोलि झर्नुपर्छ गए पनि भन्नुहुन्थ्यो,
चापाकोट ए होइन होइन यताबाट यो ठाउँ चाहिँ झर्नुपर्छ भनेको यो के अरे नाम यहाँ तल
केही काम छ भन्नु। ए ए ए ए यो तल दामाचौर हो, यो चाहिँ फोक्सिङ छाप।
दामाचौर झर्नुपर्छ नि त हामी फेरि जसै गऱ्यो भने। अनि त्यही भएर के अरे हामी अलि फेरि कसो हुन्छ हुन्छ जस्तो हो कि बाटो नचिनेको।
ए
तर हिजो एकदम रमाइलो भयो सुमीर भाइको घरमा पनि।
हजुर
अनि हामीले राति पनि हजुरलाई धेरै मिस गरेको, बोलाउँ त एकचोटि भनेको सुमीर भाइले के भन्नु थाहा छ, होइन बुढी चाहिँ आउन दिँदैन होला भन्नु
होइन, त्यस्तो बोलाएको भए चाहिँ आउँथेँ।
हो है। सेट यार, we missed it यार।
त्यस्तो हुनुहुन्न नि त, त्यस्तो हुन्न नि त, त्यस्तो छैन मेरो बुढी भन्ने बुझ्नुहुन्छ नि त, बुझ्छ बुझ्छ
तेरिका झ्याउ भयो नि त। मैले हिजो भनेको होइन सुमीर भाइलाई नि बोलाउनु पाएको भए कति रमाइलो हुन्थ्यो भनेर, त्यस्तै त्यस्तै भयो।
बुझ्छ, बुढीले बुझ्छ, धेरै बुझेकारी छ कि म गर्ने हो नि त।
ल हामी लागौँ होइन, ल ल हामी लाग्छौँ।
हजुर हुन्छ, हस् हुन्छ।
अन्तिममा केही भनिदिन्छ?
अरू अन्तिममा के भन्ने हो, देखेर एकदम रमाइलो भयो होइन। अब यसरी बोल्ने मौका पनि पाएँ मैले, यसरी चाहिँ बोलेको थिइनँ।
अनि त्यही।
हान्तै
ल सन्तोषी, ल छुट्टी ल है त।
ल हुन्छ, हस् हस् हुन्छ, हस् हस् हुन्छ, हस्।
ल
बाजे पनि आउनु भएको छ, बाजे हो कि?
ए हजुरको बाजे, ए बाजे नमस्ते भन्ने त के कस्तो सुन्नुहुन्छ।
हजुर। ए बाजे नमस्ते।
ल लागौँ हामी है त।
पहिला चाहिँ पूर्व वडा सदस्य पनि हुनुहुन्छ।
ए नमस्कार, हामी उहाँलाई भेट्न आएको सन्तोषीलाई।
हिजो हजुर उहाँ गएर सोध्नु भएको थियो अरे नि त, उहाँ माथि हो कि घर
अँ हजुर, ए हजुर हजुर, अँ हजुरलाई हो रातिमा हामीले।
कमलले भन्नुभएको थियो।
अनि हाम्रो
मेरो घर त सालडाँडा यता हरिनास हो, बसाइ पोखरा छ, व्यवसाय वहीँ पोखरा नै छ कि त्यहाँ। अनि ओके स्योर स्योर हुन्छ, ट्याक्क आउनु न।
पोखरातिर आइरहेको छौँ, आउँदाखेरि आउँला नि त फोटो स्टुडियोमा लगभग हुन्छ हजुरहरू।
म पोखरा नै लामो चौर हो मेरो फोटो स्टुडियो चाहिँ, तर मिडिया अफिस चाहिँ नयाँ बजारमा नै छ, ट्याक्क उ गर्नु।
ए नयाँ बजार छ है, नयाँ बजारै बस्नुहुन्छ धेरै जस्तो।
होइन म माथि स्टुडियोमा नै हुन्छु।
ए भने फोन गरेर बोलायो जहाँ पनि आउनुहुन्छ।
अनि ए एकदम एकचोटि छुस्स गर्नु।
हुन्छ, हामी पोखरा आइरहेको छौँ, पानी पर्दैन जस्तै हो, लगभग महिनामा 2-3 चोटि त्यसरी नै आइन्छ।
ल ओके ओके ल ल ल सन्तोषी छुट्यौँ।
हस् हुन्छ, हस् हस्।
ल ल हस् हुन्छ, ल ल ल ल ल। सन्तोषसँग पनि हामी छुट्यौँ। अनि अब हामी तल गएर हाम्रो विश्वास भाइलाई भेट्ने कुरा छ, विश्वास होइन, सुमनजङ सुनार भाइलाई भेट्ने कुरा छ। अनि अब कस्तो हुन्छ हेरौँ है त। ल अहिले चाहिँ हामी दामाचौरमा हुँदाखेरि मलाई भेट्न मेरो दुईवटा भाइहरू आउनुभएको छ। सुमनजङ सुनार यो चाहिँ मेरो अनलाइन भाइ हो फेसबुकको। अनि भाइको नाम चाहिँ के हो?
राजन जङ सुनार।
राजन जङ सुनार। आमा जङ्गे जङ उहाँ माथि के अरे नाम सुमीर जङ थापा थिए फेरि आमा।
हामी सब जङ सुनार।
ल अनि म चाहिँ यहाँनिर छु अनि भाइहरूसँग आजको पहिलो भेट हुन्छ।
ल शुभयात्रा, राम्रोसँग जानु,
धन्यवाद, एकछिन मात्रै भेट हुनु पाइयो, अब चाहिँ हामी लागिहाल्ने।
जे सम्झिनु भयो खुसी लाग्यो।
ओके ल ल ल ल ल भाइहरूले अब फोटो खिच्ने भन्दैछ, अब फोटो खिच्छ अनि है।
ल राम्रोसँग जानु।
ल
ल।